जो काठमाडौँका गल्लीहरूमा तरकारी बेचेर देशका कविता लेख्नुहुन्छ। पसिनाको जुलुस उहाँको कविता दीपिका ढकाल, मोडल दीपिका ढकालले मोल्डिङ गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कवितामा छायाङ्कन भएको छ। अबको सेसनमा कवि असीम सागर।
दर्शक दीर्घाहरू त कोही पनि नदेखिँदो। तरबार हो भने तरबारमा धार हुनुपर्छ, मान्छे हो भने मान्छेमा प्यार हुनुपर्छ। टाउकोमा गिदी त जनावरको पनि हुन्छ, मान्छेको गिदीमा विचार हुनुपर्छ।
कडा आयो, ढिलो आयो।
मैले वाचन गर्ने कविताको शीर्षक छ चक्र। यो चक्रमा वर्णन गरिएको छ एउटा झुसिल किराबाट पुतली भएको। सधैँभरि यो कर्णाली प्रदेशलाई झुसिल किरा नसम्झियोस्, कुनै दिन पुतली पनि बन्छ भन्ने शुभकामना राख्दै चक्र कविता।
यस्तो यस्तै।
कुनै दिन म गड्यौला थिएँ, कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो लागि आहार बनाए।
Hi guys.
त्यसपछि म कमिला भएँ, निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए।
आहा गाइस। आहा गाइस।
त्यसपछि म चरा भएँ, तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए।
आहा गाइस।
त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानाशाही बाज खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ लाग्छ। कुरूप हुने पनि जीवनको एक पक्ष सुन्दर हुने रहेछ। एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खोपुल्टामा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो, उड्न त झिगा र लामखुट्टे पनि उड्छन्, चरा भएर उड्नु पो हुने। माया त माटोले जरालाई पनि गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अँध्यारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ, जसले मलाई झुसिल किरा मात्रै भएर बस्न दिएन। विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो अनि म झुसिल किराबाट पुतली भएँ र रमाइरहेछु यो देशको पुत आँगनमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ। धन्यवाद। धन्यवाद यो मायाको लागि। कात्रोको माग आयो। जति ठुलो भए पनि कविताको शीर्षक कात्रो, जति ठुलो भए पनि सिस्नोको पातले टपरी बुनिँदैन। जति खाइलाग्दो भए पनि बोट जरामा सुन्तला फल्दैन। यासिन आफू बस्ने घर त पन्छीले पनि बनाउँछ, आफू हिँड्ने बाटो त पशुले पनि बनाउँछ। यदि फुलाउनु छ ओठमा मुस्कान, भर्नु छ जीवनको रङ, उठ जाग बजा चेतन मन्दिरको घन्टी, बिउजा तँभित्रको तेरो ईश्वरलाई। पोखरीमा पानी जति सफा भए पनि पिँधमा कतै न कतै किचर त हुन्छ नि। मानिस सेतो र सफा हुने भनेको ताते ताते गरिन्जेल मात्र हो। जब भोक लाग्यो भन्दै खोज्न थाल्छ आमाको गाँस, एउटा नाबालक घाम कि त्यही भोकको निम्ति मान्छे कहिले रातो भएर बाँच्छ, कहिले हरियो भएर बाँच्छ, कहिले कालो भएर बाँच्छ, कहिले निलो भएर बाँच्छ। सबैभन्दा बेदाग रङ हुन्छ सेतो। ईश्वरलाई कुनै दाग मन पर्दैन र त ओढाइन्छ मान्छेको लासलाई सेतो कात्रो। छुट्न त फुललाई पनि हाँगाबाट छुट्न कहाँ मन लाग्दो र, जहाँ जब छुट्छ हाँगाबाट फुल मुर्झाउँदै गएपछि आफू फुलेको बोट त के, आफ्नो रङ र बासना पनि मेरो भन्न पाउँदैन।
यदि बदल्नु छ संसार, यस्तो कविता लेखियोस् कि जसले खान लागेको घाँस पनि अरूलाई बाँडोस्, मर्न हिँडेको मानिस ओडार फर्कियोस् र फुललाई पनि काँडालाई पनि फुल सम्झेर प्रेम गरोस्।
हजुर। सुनिसक्यो कि जानु ए बाबु, उतापट्टि यो स्पिकरको स्पन्जा निक्ल्यो कि हेर त जा।
मानिसको सबैभन्दा बलियो रङ विश्वास हो भन्छन्, म खै के भनौँ?
बोतल त हामी देखाइरहेको।
माटोलाई त आफूले समातेको माटोमा, जरालाई त आफूले समातेको माटोमा विश्वास छैन, माटोलाई त सधैँ सँगै बस्ने ढुङ्गामा विश्वास छैन, फुलिरहेको हाँगालाई हावाको विश्वास छैन, घाममा सुकाएको बिस्कुनलाई घामकै विश्वास छैन। कति बेला दुवै खुट्टाको बिचबाट जमिन फाटेर हाम्रो टाङ च्यातिन्छ, हामी उभिएकै जमिनको हामीलाई विश्वास छैन। नाथे धन सम्पत्ति छ भन्दैमा पालमा बस्नेहरूको रमिता हेर्दै के को फुटानी गर्छ सचिन? उपर एउटा लुगा पसलमा तेरो मृत्यु पर्खिरहेछ कात्रो, सोध्नु पसलेलाई साउजी कात्रोको पनि कोही ब्रान्ड हुन्छ र? धन्यवाद।